उदयपुरको गाईघाट स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गाईघाट प्राविधिक कर्मचारी र भौतिक पूर्वाधार अभावले आफै बिरामी परेको छ। अहिले कार्यालयमा उपचारका लागि किसानले लगेका गाई, गोरु, भैँसी, राँगा, बाख्रा, खसी, बोका लगायत चौपायाको उपचारमा बाधा परिरहेको छ। अर्कोतर्फ अहिले जिल्लाका 8वटै पालिकामा गाईहरूमा लम्पी स्किन रोग देखिएको छ। यो रोग लाग्दा पशुहरूको जिउमा गाँठो जस्तो घाउ हुने र चिलाउने गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गाईघाट उदयपुरका सूचना अधिकारी मिनप्रसाद सुवेदीले बताउनुभयो। पहिले उदयपुरको 7वटा पालिकामा देखिएको लम्पी स्किन सोमबारदेखि उदयपुर गढी गाउँपालिकामा पनि देखिएको उहाँले जानकारी दिनुभयो। बाख्रा र कुकुरमा पनि यस्तो समस्या देखिएको उहाँले बताउनुभयो। निमोनिया, जिउमा घाउ, पखाला लाग्ने र पाठेघर सम्बन्धी समस्यामा घरपालुवा जनावर किसानले उपचारको लागि ल्याउने गरेको उहाँले बताउनुभयो।
लम्पी स्किन भन्ने रोग चाहिँ एउटा प्राय गरी गाई भैँसीमा लाग्ने रोग हो। अहिले पछिल्लो समय भैँसीमा भन्दा पनि हाम्रो चाहिँ उदयपुरमा गाईमा बढी देखिएको छ। अनि पछिल्लो अपडेट अनुसार लगभग उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकामा देखिएको थिएन, तर 2-3 दिनदेखि त्यहाँ पनि देखियो भन्ने जानकारी आएको छ। यो चाहिँ पशुको छालामा शरीरमा चाहिँ फोका फोका जस्तो आउने, त्यसपछि ज्वरोहरू हुने, अब गाभिन पशुहरू छ भने यसले बाच्छाहरू फाल्ने त्यस्तो समस्याहरू हुन्छ। केही समय अगाडि हाम्रो स्वाइन फिभर पनि हल्का देखिएको थियो कुनै कुनै क्षेत्रमा, अहिले चाहिँ अलिक लम्पी स्किनले अलिक सताएको छ।
भेटेरिनरी कार्यालयका प्रमुख वरिष्ठ पशु विकास अधिकृत सुकराज लिम्बुले बढी देखिने रोगमा नाम्ले किरा, जुका भए पनि अहिले गर्मीको समयमा 3 वर्षदेखि नदेखिएको लम्पी स्किन देखिन थालेको उहाँले बताउनुभयो। दरबन्दी अनुसार प्राविधिक र कर्मचारी नहुनुका साथै औषधि भण्डारण आदिको समस्याले बिरामी पशु चौपायाको उपचार प्रभावित भएको छ।
मुख्य धेरै सङ्ख्यामा देखिने भनेको परजीवी सम्बन्धी नै हो, नाम्ले अनि गोलो जुकाहरू विशेष गरी र जुम्रा किर्ना बाहिरी चाहिँ। तर आजभोलि यो अहिले गर्मी सिजन लागेपछि चाहिँ 2 वर्ष 3 वर्षदेखि यता लम्पी स्किन डिजिज भन्ने शरीरमा त्यो गिर्खा गिर्खा आउने एक खालको रोग छ, त्यो फेरि देखिन थालेको छ। त्यो पोहोर परारको जति चाहिँ छैन। पोहोर र परारको सालमा चाहिँ व्यापकै थियो, त्यतिखेर भ्याक्सिन थिएन, पोहोरदेखि भ्याक्सिन आउन थालेछ र अहिले भ्याक्सिनको कारणले गर्दाखेरि अहिले धेरै कम छ। त फाटाफुट्ट देखेको छ, पोहोर परारको जति त्यो पुरा महामारीको रूपमा चाहिँ फैलिएको छैन। यो चाहिँ एउटा गाई भैँसीहरूमा देखिने, त्यसमा पनि विशेष गरी गाई गोरुमा बढी यसले असर गर्छ।
लम्पी स्किन रोग नियन्त्रण गर्न भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ कार्यालय उदयपुरले जिल्लाका 8वटै पालिकामा लम्पी स्किन रोग विरुद्धमा खोप लगाउन त्रियुगा नगरपालिकामा 2200 डोज, चौधण्डीगढी नगरपालिकामा 3550 डोज, बेलका नगरपालिकामा 2800 डोज, कटारी नगरपालिकामा 3150 डोज, उदयपुर गढी गाउँपालिकामा 300 डोज र ताप्ली गाउँपालिकामा 1480 डोज पुर्याइएको छ। रौतामाई गाउँपालिकामा खोप पठाइएको छैन भने लिम्चुङबुङ गाउँपालिकामा 1950 डोज खोप पठाइएको जनाइएको छ। लम्पी स्किन रोग देखा परेपछि पशुहरूमा लम्पी स्किन रोगका विरुद्धमा भ्याक्सिन लगाइएको सो कार्यालयले जनाएको छ। हालसम्म 8वटै पालिकाका 355वटा पशुमा लम्पी स्किन देखिएकोमा एउटा पशुलाई मात्र बचाउन नसकिएको कार्यालयले जनाएको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।